फाल्छौ समय भुली गृहस्थीमा, सम्झ गृहस्थी हो काँच। फाल्छौ समय भुली गृहस्थीमा, सम्झ गृहस्थी हो काँच। गर्दै राममा श्रद्धा विश्वास, गर्दै राममा श्रद्धा विश्वास, राम राम भजे बाँच, तिमी राम राम भजे बाँच, तिमी राम राम भजे बाँच।
नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आज चुरो कुरोको चुरो बहसमा यस्ता एउटा व्यक्तिसँग संवाद गर्दैछु जो सञ्चार माध्यममा आजसम्म देखिनु भएको छैन। खेती किसानी गर्नुहुन्छ, निकै दुःख र कष्ट गरेर एउटा सफलतामा पुग्ने प्रयासमा हुनुहुन्छ। उहाँ चाहिँ व्यवसाय गर्नुहुन्छ, व्यवसाय सँगसँगै भक्ति सङ्गीतमा पनि लाग्नुभएकी मैयादेवी खतिवडा आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। यस्तो गजबको समयमा म उहाँसँग संवाद गर्दैछु कि हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज हामीले कुरा गरिरहेको सङ्घारमा छ। भोलि हरितालिका तीज हो, सायद यो अन्तर्वार्ता हरितालिका तीजकै दिन प्रसारण हुनेछ। हरितालिका तीजको अवसर पारेर मैयादेवी खतिवडासँग म भक्ति सङ्गीतका विषयमा केन्द्रित भएर संवाद गर्दैछु। उहाँ कुनै गीत रेकर्ड गरेर चर्चा परिचर्चामा आएर भक्ति सङ्गीत रेकर्ड गरेर ती गीतहरू सुपरहिट भएर मैले उहाँलाई संवादमा बोलाएको होइन। उहाँलाई टिकटकमा भक्ति सङ्गीत गाएको देख्दा उहाँले गाएको त्यो सुमधुर कोकिल कण्ठी स्वर आम दर्शकका सामु ल्याउनका लागि मलाई भित्रैदेखि गुरु भीमकान्त भागवतले प्रेरित गर्नुभयो। उहाँले सुनाउनु भयो, जोड्नुभयो मैयादेवी खतिवडासम्म र मलाई एकदमै मन छोयो। म आफू पनि सङ्गीतसँग सम्बन्धित मान्छे, तर त्यो मैले आजसम्म प्रस्फुटन गर्न पाएको छैन। मैयादेवी खतिवडालाई आज चुरो कुरोको चुरो बहससम्म बोलाएको छु। उहाँको जीवनको सुख दुःखसँगै भक्ति सङ्गीतको यो मार्गसम्म आउने बाटो कसरी बन्यो त्यहाँसम्म म पुग्नेछु। उहाँ सिन्धुपाल्चोकमा बस्नुहुन्छ, काठमाडौँ आएको अवसर पारेर उहाँ चुरो कुरोसम्म आइदिनु भयो। घरबाटै उहाँले हार्मोनियम बोकेर स्टुडियोसम्म आउनु भएको छ। सम्भवतः हार्मोनियमसहित म स्टुडियोमा पहिलोपटक संवाद गर्दैछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा भक्ति सङ्गीतमा निरन्तर लागिराख्नु भएकी एकजना कृषक मैयादेवी खतिवडालाई स्वागत गर्छु। यहाँलाई चुरो कुरोको चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
यस्तो सङ्घारमा कुरा गर्दैछौँ, यहाँहरू महिलाहरूकै, हिन्दू महिलाहरूको महान पर्व हरितालिका तीजको सङ्घारमा यहाँसँग म संवादमा जुटेको छु। यहाँलाई मेरो व्यक्तिगत तर्फबाट र चुरो कुरो परिवारको तर्फबाट हरितालिका तीजको हार्दिक मङ्गलमय शुभकामना पनि छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, मलाई यहाँसम्म आएर दुई शब्द राख्नको लागि र मेरो केही भक्ति सङ्गीतहरू राख्नको लागि हजुरले यहाँसम्म ल्याएर मलाई स्वागत गर्नुभयो। हजुरलाई धेरै धेरै धन्यवाद।
प्रयास गरेको छु, हेरौँ कस्तो हुन्छ। सबभन्दा पहिला यहाँको यो सङ्गीत पेसा होइन है, पेसा यहाँले बनाउनु भएको छैन, किनभने यहाँका गीतहरू रेकर्ड भएर हामीले काहीँ बजारमा सुने पनि होइन, युट्युबमा सुने पनि होइन। यहाँले टिकटकमा हालेपछि हामीले थाहा पायौँ, जान्यौँ। यो मुख्य पेसा चाहिँ के हो यहाँको? मैले यहाँबाट सुरुवात गरेँ।
मेरो मुख्य पेसा त कृषि नै हो, एउटा गृहिणी।
हजुर।
कृषिमा म सब्जी खेतीदेखि लिएर हरेक फलफुल पनि उत्पादन हुन्छ मेरोमा। मेरो मुख्य पेसा भनेकै अहिले चाहिँ मेरो कृषि नै हो।
आफै बारीमा काम गरेर उत्पादन गर्नुहुन्छ?
आफै बारीमा म खेत पनि खन्छु, घाँस पनि काट्छु। मैले एउटा अहिले गाई भैँसी चाहिँ पालेको छैन।
हजुर।
अरू सबै काम म आफै गर्छु। तरकारी लगाउनेदेखि लिएर गोडमेल सम्पूर्ण चिज, त्यसलाई मलजल कति बेला के गर्नुपर्छ त्यो सम्पूर्ण चाहिँ म आफै गर्ने।
यहाँको घर कुन जिल्लामा पर्छ?
सिन्धुपाल्चोक। सिन्धुपाल्चोकको भोटेचौर गाउँपालिका, जैसी गाउँ।
जैसी गाउँ। सानैदेखि कृषि कार्यमा लाग्नुभयो कि पढाइ लेखाइ पनि त भयो होला नि? यहाँको पढाइ कहाँसम्म पुऱ्याउनु भयो?
मैले पढाइ त सानैदेखि म कृषिमा त लागेको होइन। पढाइ चाहिँ मेरो पहिला 10
10 क्लास।
10 पढेको छु।
किन पढ्न नपाएर त्योभन्दा माथि पुऱ्याउनु भएन कि पढ्न नसकेर पुऱ्याउनु भएन कि
पढ्न पाएको हो, मलाई पढ्ने मौका धेरै थियो, तर सकिएन।
घर परिवारबाट? हजुर
एसएलसी दिएको भनौँ न, एसएलसी दिने बित्तिकै बिहा भयो।
हजुर।
बिहा भएपछि अनि पास भइनँ।
एसएलसी पास त गर्नुभयो, किन पढ्न नसकेर कि पढाइमा ध्यान नभएर कि
पढ्न त्यति सकिएन। अब त्यति बेला गाउँमा होइन, खेतीपाती गर्नुपर्ने, सबै कामहरू आफैले गर्नुपर्ने।
बुवाआमाले पढ्नमा प्रेरणा गर्नु भएन, दिनु भएन?
पहिला
हजुर, माइतीमा।
माइतीमा त मैले एकदमै मौका पाएको हुँ, तर एसएलसी दिने बित्तिकै बुवाले बिहा गरिदिएपछि म पढ्नलाई अनि त्यति पाइनँ।
हजुर। ए, सानै उमेरमा बिहे भयो यहाँको,
सानै एसएलसी दिएपछि अब 16 वर्ष 17 वर्ष भनौँ न,
किन त्यस्तो बाध्यता त यहाँलाई छिटै बिहा गरिदिनु?
त्यस्तो। अब त्यति बेलाको समय, आजभन्दा अब 30 वर्ष पहिले भनौँ न।
हजुर, भन्नुको मतलब पढ्ने चाहना थियो, बिहे नभइदिए भए पढ्नुहुन्थ्यो यहाँले, अनि बिहे गरेर कर्म घरमा गएपछि पनि पढ्ने अवस्था भएन?
हजुर, बिहा भएपछि भएन त्यति बेला त अलिक। अनि त्यहाँबाट सुरु भयो मेरो सङ्घर्षको पाइला।
बिहे भएपछि के भयो भनिदिनुहोस् त, भन्न मिल्छ?
हजुर, बिहा भएपछि अब आफूले त्यति आफ्नो अब त्यति सक्षम थिएनौँ नि त हामी। मेरो श्रीमान पनि अब मेरो श्रीमानले पनि जागिर थिएन श्रीमानको पनि,
भन्नुको मतलब घर परिवार? हजुर।
धेरै कुराहरू छन्।
ए भनेको अब सङ्घर्षका दिन यहाँहरूका सुरु भए।
सङ्घर्षका दिनहरू त्यहाँबाट सुरु भयो। अनि पढ्ने कता, अनि बच्चा पनि छिटै भइहाले।
अब बच्चा भनेपछि त यहाँको छोरा पनि हाम्रो स्टुडियोसम्म आउनु भएको छ यहाँसँगै, उहाँ पनि मास्टर डिग्री पढ्दै हुनुहुँदो रहेछ।
हजुर हजुर
यहाँसँग अनौपचारिक कुराकानीमा थाहा पाएको यहाँको छोरी त झन् विद्यावारिधि गर्न अमेरिका जानुभएको रहेछ।
हजुर
बहुत खुसी लाग्यो, यस्तो आफूले पढ्न पाउनु भएन, सङ्घर्ष गरेर जीवन बिताउनु पर्यो, तैपनि छोराछोरीलाई त यहाँले यस्तो राम्रो संस्कार दिनुभएको रहेछ कि यस्तो राम्रो शिक्षा दिनुभएको रहेछ, बडो खुसी लाग्यो, बडो गर्व लाग्यो।
हजुर, सब यो भगवानको कृपा हो।
तपाईँले अब भन्न रुचि राख्नु भएन, भन्न मिल्दैन भने त म त्यो भित्र छिर्न चाहेन। म यहाँको भक्ति सङ्गीत सुन्न खोजेँ, तर यहाँले जुन सङ्घर्षको कुरा भन्न खोज्नुभयो नि, बिहे गरेपछि मेरो सङ्घर्षको दिन सुरु भयो, श्रीमानले दुःख दिएर पनि होइन, घर परिवारले दुःख दिएर पनि होइन, तर तपाईँको दुःखको दिन सुरु भएछ, त्यो भन्न मिल्ने हो भने सुन्न हामी चाहन्छौँ, मिल्दैन भने म तपाईँको भक्ति सङ्गीतमा प्रवेश गर्न चाहन्छु।
होइन होइन, कस्तो भयो भने आफूले सङ्घर्षका दिन चाहिँ कसरी सुरु भयो भने आफ्नो जागिर थिएन होइन, पढाइ पनि भएन।
पढाइ पनि भएन।
अनि जागिर नभएपछि पैसा त चाहियो काठमाडौँमा बाँच्नको लागि भनौँ न।
सही हो। ए काठमाडौँमै बस्नुहुन्थ्यो?
गाउँमै पनि काठमाडौँमा पहिला पहिला काठमाडौँमै बसेँ।
हजुर। ए बिहे गरेपछि?
हजुर, बिहा गरेपछि यी बच्चा पढाउनु पर्यो नि त, बच्चा पढाउनको लागि चाहिँ काठमाडौँमै बसेँ।
हजुर हजुर
अनि उनीहरूलाई पढाउनको लागि, उनीहरूलाई पाल्नकै लागि पनि सुरुमा त आफै पालिनको लागि पनि चाहियो नि पैसा त, चाहिएन र?
हजुर, चाहियो।
चाहियो, आफै पालिनको लागि पनि पैसा चाहियो। अनि बच्चा भयो, बच्चाको लागि चाहियो। त्यस कारणले मैले त्यति
दुःखको भने एकदमै पीडित भएर काम गर्नु पर्यो यहाँले, त्यो भन्न यहाँ चाहनु भएन।
मैले नगरेको काम केही पनि छैन। काम मैले जे पनि ऊन बाट्नेदेखि लिएर होइन
हजुर। ठग्न लुट्न चोर्न पो भएन त, दुःख गरेर पैसा कमाएर।
त्यो भएन। सङ्घर्ष मैले जुनसुकै क्षेत्रमा पनि मैले सङ्घर्ष धेरै गरेँ।
श्रीमान कहाँ हुनुहुन्थ्यो त्यति बेला?
श्रीमान पछि चाहिँ खाडी मुलुक पनि जानुभयो उहाँ, होइन, यी बच्चाहरू पढाउनु पर्यो, यिनलाई पाल्नु पर्यो, उहाँ खाडी मुलुक पनि जानुभयो।
हजुर। उहाँको पनि पढाइ लेखाइ थिएन?
पहिला थिएन धेरै, एसएलसी पास हो उहाँ पनि।
ए अनि घर परिवारको आर्थिक अवस्था पनि
एकदमै राम्रो थियो। तर यस्तो हुँदो रहेछ नि, घर परिवार माइती धनी भएर पनि यो छोरीको चाहिँ आफैले, छोरी मान्छेले चाहिँ आफैले सङ्घर्ष गरेर आर्जन गरेको सम्पत्ति मात्रै
आफ्नो हुँदो रहेछ,
आफ्नो हुँदो रहेछ र त्यसमा मात्रै सुख मिल्दो रहेछ।
अर्काको सम्पत्ति हातको मैला मात्रै रहेछ भन्ने यहाँको कुरा।
हुँदैन। माइती जति धनी भए पनि, घर परिवार जति धनी भए पनि आफैले सङ्घर्ष गरेर
त्यो तपाईँले यो आफैले जान्नुभयो कि सङ्घर्ष गर्दाखेरि यो चाहिँ सिक्नुभयो? तपाईँले अहिले जुन कुरा बोल्नुभयो नि, जति सम्पत्ति भए पनि माइतीको पनि काम छैन, आफ्नो घरको पनि काम छैन, जब आफै कमाइँदैन भने त्यो सम्पत्तिको अर्थ छैन भन्ने कुरा तपाईँले आफैले सङ्घर्ष गर्दा भोग्दा सिकेको जानेको कुरा हो यो।
मैले हो आफैले मलाई यो सङ्घर्षले सिकायो। जीवन नै सङ्घर्ष हो, त्यो सङ्घर्षले मलाई
तर तपाईँलाई हेर्दा, तपाईँको मुहार हेर्दा, तपाईँको प्रस्तुति हेर्दा, तपाईँको जुन हँसिलो अनुहार, काहीँ तपाईँमा तनाव देखिँदैन। अब त्यो कुरा त गरौँला। अनि तपाईँको छोराछोरीको सफलता हेर्दा त तपाईँले कुनै दुःखै भोग्नु भएको छैन जस्तो देखिन्छ।
त्यो दुःख, त्यो सङ्घर्ष भोगेर नै म यो ठाउँमा आएँ। अहिले म स्वर्गीय आनन्दमा छु।
अहिले दुःख भन्ने छैन।
छैन।
कति वर्ष भोग्नुभयो त्यो दुःख चाहिँ? कति वर्ष भोग्न पर्यो?
धेरै वर्ष आनन्दी भनौँ न, यो सुख सम्पत्ति भनौँ न, धन सम्पत्तिबाट आनन्दित भएको भनेको आर्थिक अवस्थाबाट गुज्रिएको भर्खरै 6-7 वर्ष भयो, नत्र यत्रो वर्ष त म
ए, दुःखैमा हुनुहुन्थ्यो। अनि त्यो बेला तपाईँको अब हुन त त्यसलाई तपाईँले तिरस्कार गरिदिइसक्नुभयो, माइतीको धन र घरको सम्पत्तिको कुनै अर्थ छैन भनेर।
25 छैन, छैन,
त्यो बेला तपाईँले जुन दुःखमा डुब्नु भएको थियो, सरसहयोग भयो आफ्ना आफन्तबाट?
कसैबाट पनि भएन,
माइतीबाट पनि भएन?
कहीँबाट पनि भएन। त्यति बेला दुःखको समयमा चाहिँ कहीँबाट पनि भएन। मेरो बुवा छन्जेल बुवाले चाहिँ मलाई, मेरो बुवाले, बुवा चामल यस्तो मिल थियो हाम्रो, राइस मिल थियो सिन्धुपाल्चोकमा होइन, यहाँ भक्तपुरमा राखेको थियो बुवाले।
सिन्धुपाल्चोकमै?
मेरो भक्तपुरमा मेरो माइती छ अहिले।
हजुर,
बुवा छँदाखेरि बुवाले मलाई चामल
पठाउनुहुन्थ्यो।
पठाउने गरेको थियो। अनि त्यहाँबाट हजुरबुवा मेन चाहिँ मलाई गर्ने सहयोग गर्ने भनेको हजुरबुवा, हजुरआमा। हजुरबुवा अहिले बितिसक्नुभयो, हजुरआमा मेरो हजुरआमा हुनुहुन्छ,
अहिले पनि हुनुहुन्छ? बुवा पनि हुनुहुन्छ?
बुवा हुनुहुन्न, बुवा पनि बितिसक्नुभयो। बुवा यो 2 वर्षको, यो छोरा 2 वर्षको थियो बुवा।
बुवा बित्दा त्यसपछि झन् चामल आउने पनि बन्द भयो। अनि आमा हुनुहुन्थ्यो?
आमा पनि हुनुहुन्छ।
आमाबाट सहयोग भएन?
आमाबाट पनि, आमालाई पनि अब त्यही त हो नि, भाइहरू पाल्नु पर्यो। बुवा चाँडै बितिहाल्नु भयो।
ए, भाइहरू साना हुनुहुन्थ्यो?
हजुर, भाइहरू सानै थिए।
अनि यहाँको कर्म घरमा चाहिँ सासू ससुरा अरू मान्छे
सासू हुनुहुन्न थियो, साथी सासू म आउँदैखेरि बितिसक्नु भएको थियो। म आउँदा सासू माघी बिहा, माघी
जो माघी बिहे हो, यहाँको माघी बिहे हो, सासू बितिसक्नु भएको थियो। अनि त्यहाँ ससुरा अरूले सहयोग अरूबाट पनि भएन?
ससुरा हुनुहुन्थ्यो। ससुरा पनि अब त्यही हो, खेती किसान गर्ने, कसरी सहयोग गर्ने र।
अनि भन्दाखेरि तपाईँ सहयोग माग्न जस्तो कहिले त अब आर्थिक अप्ठ्यारो त पर्छ नि त, चाडबाड आउँछ, अब श्रीमानको कमाइ छैन, यहाँको कमाइ छैन, छोराछोरी जन्मिसक्यो, बिहा भइसक्यो।
हजुर
मान्छेको जिन्दगीमा दुःख भनेकै मान्छे भएर जन्मिनु रहेछ क्या मेरो विचारमा।
हजुर,
हामीले पनि भोगेका छौँ, यहाँले भोगेका जस्तो दुःख।
हो,
सहयोग माग्न जानुहुन्थ्यो कहिलेकाहीँ? कसरी चल्थ्यो त काठमाडौँको बसाइ?
जान्थेँ। बरु ऊ परको मान्छेले सहयोग गर्नुहुन्थ्यो, आफन्तले सहयोग गर्नुहुन्न थियो। आफन्तले त मेरो छोरी एसएलसी दिने बेलामा, टेस्ट दिने बेलामा टेस्टमा पहिला स्कुलमा फी, टेस्टको फी त्यो हुन्छ नि दिने, 1000 थियो।
हजुर हजुर।
1000 रुपियाँ आज माग्न गएको, माग्न जाँदा हुन्छ भोलि आउन भनेर मेरो जे आफ्नै पर्नेले भन्नुभएको। भोलि जाँदा होइन भनेर कुरा अन्त्य मोड्नुभयो। अब भोलि 10 बजे 8 बजे पैसा माग्न गएँ, 10 बजे इक्जाम सुरु हुन्छ छोरीको टेस्ट इक्जाम। अब टेस्ट दिन नलगाउँ, फर्स्ट बच्चा
ए, स्कुलमा चाहिँ फर्स्ट भइरहनु।
फर्स्ट नै भइरह्यो, यिनीहरू फर्स्ट नै हो।
तपाईँको त साँच्चीकै फिल्मको कहानी रहेछ।
अनि टेस्ट दिन नलगाउँ त फर्स्ट बच्चा, अब दिन लगाउँ पैसा छैन। तर मेरो स्कुलमा मेरो बच्चाहरू पढाएको सरस्वती बोर्डिङ स्कुल हो यो, जोरपाटी बेसी गाउँमा छ। त्यहाँको सरहरूले मैले 1 वर्षसम्म फी नतिर्दा पनि किन ल्याउनु भएन फी भनेर एक पटक पनि भन्नु भएन। मलाई आफैलाई अप्ठ्यारो लागेर म त्यो फी तिर्न चाहन्थेँ, तर मैले त्यो पाइनँ।
आफ्ना
त्यस्तो आफन्तले भनेर त मलाई
अहिले चाहिँ आफ्ना आफन्त भनेपछि मनमा चाहिँ कस्तो लाग्छ?
यादै आउँदैन आफन्त छन् भनेर।
चाडबाडमा पनि जानुहुन्थेन?
होइन, आफ्नो माइती त गइहाल्छु होइन, जे होस् यता घरपट्टिको पनि अब धेरैले आफ्नो आफ्नो मन दुखाएको हुँदा अहिले भएको बेलामा चाहिँ अरूको हुन्छ नि, अरूले भनेको सुनिन्छ नि, भएको बेलामा मात्र गर्छन् है भनेर कतिको आउँछ नि, त्यस्तो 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 भएको बेलामा चाहिँ अलिक मान्छेले।
त्यो छ भएको छ अहिले ठ्याक्कै? ल ठिक छ, अब यसो गरौँ, तपाईँको दुःखका कुरा सुन्दा सुन्दा धेरै मनभित्रैदेखि कुडिँदै आइरहेछ, एकपल्ट यहाँको एउटा भक्ति सङ्गीत सुनौँ न, जुन यहाँले गाउन चाहनुहुन्छ त्यहीबाट पहिलो।
हजुर हस्।
अनि यो भक्ति सङ्गीत कसरी आउनुभयो त्यो पनि चर्चा त छँदैछ।
तिमी राम राम भजे बाँच, तिमी राम राम भजे बाँच, तिमी राम राम भजे बाँच, तिमी राम राम भजे बाँच। फाल्छौ समय भुली गृहस्थीमा, सम्झ गृहस्थी हो काँच। फाल्छौ समय भुली गृहस्थीमा, सम्झ गृहस्थी हो काँच। गर्दै राममा श्रद्धा विश्वास, गर्दै राममा श्रद्धा विश्वास, राम राम भजे बाँच, तिमी राम राम भजे बाँच, तिमी राम राम भजे बाँच। हृदय तिम्रो शुद्ध छ छैन, आफै तिमीलाई जाँच। हृदय तिम्रो शुद्ध छ छैन, आफै तिमीलाई जाँच। काम क्रोध अभिमान फाल्दै, काम क्रोध अभिमान फाल्दै, राम राम भजे बाँच, तिमी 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 राम राम भजे बाँच।
यस्तो मन्त्रमुग्ध पार्नुभयो तपाईँले कि अब सुन्दा सुन्दै कहाँ पुगिएछ पुगिएछ। त्यो दुःखबाट एउटा छ नि, मान्छेको जिन्दगी र बगरको ढुङ्गाको जिन्दगी उस्तै हुन्छ भन्छन्। त्यो ढुङ्गा पनि कहाँबाट पछारिँदै पछारिँदै आउँछ, कति ढुङ्गा फुटेर टुक्रा भएर माटो बन्छ, कति समुद्रसम्म पुग्दा चिल्लो बन्छ। तपाईँ चाहिँ समुद्रसम्म पुगेर चिल्लो बनेको ढुङ्गा जस्तो लाग्यो। यो दुःख बेहोर्नुभयो, छोराछोरीलाई फेरि यस्तो राम्रो ज्ञान दिनुभएछ, यस्तो शिक्षा दिनुभएछ, प्रथम भएको कुरा पनि गर्नुभयो, त्यो चाहिँ कसरी सम्भव भयो त? यो दुःखमा आमा बसिरहनु भएको छ, बुवा बसिरहनु भएको छ, छोराछोरीले पनि ठ्याक्कै त्यो मर्म बुझेर पढाए जस्तो कि कसरी सम्भव भयो छोराछोरीको पढाइ? एकजना पिएचडी गर्न अमेरिकामा हुनुहुन्छ, एकजना यहीँ मास्टर्स गर्दै हुनुहुन्छ।
मेरो छोराछोरी एकदमै बुझ्ने, अति ज्ञानी,
सानैदेखि त्यो भगवान्कै कृपा लीला हो कि जस्तो लाग्यो।
कृपा छोड्दै काममा जाँदै गर्नु पर्थ्यो। आउने स्कुलबाट आउने पहिला होमवर्क नगरी खाजा पनि नखाने। खाजा चाहिँ मैले बनाइदिएर राखेको हुन्थ्यो। राति 3 बजे उठेर पनि उनीहरूलाई सबै खाजादेखि सबै कुराको व्यवस्था गरेर म आफ्नो काममा लाग्थेँ, हिँड्थेँ। कहिले कता जानु पर्थ्यो काममा, कहिले कता, होइन।
काम भन्ने कुरा चाहिँ तपाईँले धागो काट्नेदेखि लिएर अरू
काम सबै मैले अरूको मेला काठमाडौँ बसेर अरूको मेला पनि गएँ म। धान काट्न, धान रोप्न, होइन, गहुँको डल्ला फोर्ने भन्छन्, गहुँको डल्ला फोर्नेदेखि गहुँ काट्नेदेखि लिएर सबै पैसाको लागि।
पैसाको लागि।
पैसा त चाहियो छोराछोरी पढाउनु।
अनि त्यति बेला तपाईँलाई लाग्थ्यो जिन्दगी आज यो भक्ति मार्गबाट हेर्दै यहाँसम्म आउला, त्यो सङ्घर्षको मार्गबाट जीवन यहाँ आउला, छोराछोरी यस्तो जे सोचेको छ त्यही होला नि भन्ने लाग्थ्यो?
यस्तो हुँदो रहेछ, त्यो भोलि गएर के होला भनेर सोचेर बस्यो भने त्यसैमा अल्झिने रहेछ।
कहाँ पुगिन्छ भन्ने थाहा नपाएरै काम गर्ने।
कहाँ पुगिन्छ भनेर त्यो यो गर्छु भनेरै भनौँ न, लक्ष्य त एउटा बोक्नै पर्यो। भोलि गएर म छोराछोरीलाई पनि यस्तो भइदिए हुन्थ्यो, अब मैले बनाउँछु भनेर त किन भन्थे र, होइन र? भगवान्को कृपा हो सबै, जति पनि छ ममा अहिले बर्सिएको छ, होइन, बर्सिएको छ, जति पनि बर्सिएको छ लक्ष्मीनारायणकै कृपा हो।
अहिले त वर्षेकै छ।
उहाँको कृपा बिना मैले एउटा कदम पनि अगाडि सार्न सकिनँ। मलाई त्यति बेला
तर छोराछोरी पनि ठ्याक्कै यहाँले सोचे जस्तै भइदिनु चाहिँ यो अचम्मकै कुरा हो। आजभोलिका छोराछोरी बनाउन धेरै गाह्रो छ, त्यो त बाबुआमालाई नै थाहा छ कति पीडा हुन्छ भन्ने कुरा।
हजुर
यहाँले जे सोध्नुभयो ठ्याक्कै त्यही भइदिनु भएछ छोराछोरी पनि।
हजुर
अनि काठमाडौँमा छोराछोरी पढाउन बस्नुभयो, यहाँ काममा जाँदा पनि छोराछोरी ज्ञानी भएर बस्नुहुन्थ्यो घरमा
बस्थे बस्थे एकदमै।
दुवैजना? अनि यहाँको श्रीमान चाहिँ विदेशमा हुनुहुन्थ्यो,
विदेशमा।
त्यो भित्र छटपट्टि र पीडा त तपाईँलाई थियो होला नि त, कसरी त्यसलाई लुकाएर दबाएर
छटपटीमा पनि अझ मान्छेले यसो र उसो कुरा नकाटे त हुन्थ्यो नि, कुरा पनि त काट्थे नि त, काट्दैन थियो र, कति सुन्नु थियो होइन।
अझ कुरा पनि काटे, कति सुन्नु थियो होला नि त यहाँ।
तर त्यो मलाई अहिले कस्तो लाग्छ भनेदेखि तिनीहरू नै हाँसोको पात्र बने नि, म त बन्न परेन नि, होइन र? मलाई जसले मेरो कुरा काट्थ्यो
छुन्थ्यो छुन्थ्यो, बिच थियो बिच थियो, छुन्थ्यो,
छुँदैन थियो होला त।
अनि कसरी त्यसलाई चाहिँ थेग्नुहुन्थ्यो त? अनि न श्रीमान छ सँगै।
त्यो क्षमता, त्यो सहन सक्ने क्षमता चाहिँ मलाई परमात्माले दिनुभएको थियो।
त्यसकारण अब छोराछोरी पढाएर हुर्काइसकेपछि तपाईँ फेरि फर्केर सिन्धुपाल्चोक जानुभयो, कहाँबाट आयो फेरि त्यो तपाईँलाई अब म यहाँ बस्न हुँदैन, गाउँमै गएर गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ भन्ने?
हजुर।
यहाँ काठमाडौँ सहरमा बस्या, सहरको रहनसहनले छोएको मान्छे फेरि सिन्धुपाल्चोक कसरी फर्किनु?
यस्तो भयो नि त, हामी त नपढेका होइन र, यहाँ जागिर पनि छैन, जागिर भए पो जागिर गरेर बसौँ भनौँ। अब काठमाडौँको यस्तो वातावरण एकदमै भनौँ न छ नि त, एउटा महँगी छ त्यत्तिकै, अनि हावापानी पनि त त्यति अब जति पछि हुँदै गयो त्यति नै हावापानी पनि बिग्रिँदै गइरहेछ नि त, यो पोल्युसन बिग्रिएर होइन र।
महँगो।
अनि त्यसको लागि चाहिँ हामीलाई अब हामी यहाँ बस्यौँ भने छिट्टै रोगले समात्छ र
श्रीमान आइसक्नु, विदेशबाट आइसक्नु भएको थियो श्रीमान, त्यसपछि निर्णय गर्नुभयो?
हजुर हजुर, छिट्टै रोगले पनि समाउँछ र हाम्रो चल्ने बाटो पनि हुँदैन।
हजुर।
अब छोराछोरी त दुःख सुख पढायौँ,
छोराछोरी, छोरी कहाँसम्म पुऱ्याउनु भएको थियो पढाएर? जेठी छोरी,
गाउँ जाँदा छोरी मास्टर डिग्री गर्दै थिइन् किर्तिपुरमा,
छोरा नि।
छोरा चाहिँ ब्याचलरमा।
अनि छोरा र छोरीको पढाइ त्यहाँ पुऱ्याएपछि उहाँहरूलाई यहाँ छोडेर तपाईँहरू दुईजना फर्किनु भयो?
हजुर
गाउँमा जग्गा जमिन थियो त्यसैमा गएर काम गरौँ भन्ने लागेर त्यही लागेर फर्किनु भयो।
छ, टन्नै छ गाउँ। हजुर
यहाँको श्रीमानलाई पर्यो, अब छुट्टा भिन्न त हुनुभयो होला, उहाँको अंशमा परेको सम्पत्तिमै काम गर्न यहाँहरू जाने।
हजुर हजुर,
त्यो बेलासम्म चाहिँ यहाँहरूको सम्पत्ति कसले हेर्दै थियो?
त्यति बेलासम्म अरूलाई नै कमाउन दिएको थियो।
ए, यहाँहरूको भागमा परेको अरूलाई नै कमाउन दिनुभएको थियो।
हजुर, भागमा परेको भन्ने नै भएन, ससुरा बितेपछि हामीले होइन, दुईजना छोरा हो, तर ससुरा बितेपछि हामीले कस्तो भने आफ्नो आफ्नो गरेर खायौँ, अनि खाँदा खाँदै त्यस्तो आफ्नो आफ्नो नाउँमा गरेकै थिएन, त्यो भागमा परेको भन्ने नै थिएन।
एउटा मात्रै छोरा यहाँको श्रीमान? हजुर। अहिले त आफ्नो आफ्नो भइसक्यो।
अहिले चाहिँ आफ्नो
अनि त्यो कहाँबाट सोचायो कि हामी गाउँमा गएर अब खेती किसानी गर्नुपर्छ भन्ने चाहिँ,
यहाँनिर चल्ने बाटै भएन नि त, के काम गरेर खाने?
अनि त्यहाँ गएर खेतीपाती गरेर चल्न सकेला भन्ने लाग्यो,
अलिअलि सङ्घर्ष गर्दै जाँदा जे होला त भनेर कुनै आशा नै नराखिकन गएको
सल्लाहमा जानुभयो। अनि त्यो बेला यहाँले गीत गाउने, यस्तो भक्ति गाउने, सङ्गीत गाउने, यहाँ काठमाडौँमा सङ्घर्ष गर्दा दुःख गर्दा गाउनु भएको थियो?
गएको थिएँ। मैले गाउन त म पहिल्यैदेखि रुचि राख्ने मान्छे, म मन्दिर मन्दिर जसरी भए पनि भ्याएर मन्दिर मन्दिर धाएर भए पनि सिक्ने समयमा चाहिँ म अति नै
भन्नुको मतलब पहिले बिहे हुनुभन्दा अगाडिदेखि नै?
होइन होइन
कहिलेदेखि यहाँलाई सङ्गीतको यो गीत सङ्गीतको नसा चाहिँ कहिलेदेखि लाग्यो?
भयो 15 वर्ष भयो।
अनि यहाँ जति बेला यहाँ काठमाडौँमा बसेर अरूको काम गर्नुभयो त्यति बेला पनि मन्दिर मन्दिर धाएर जानुहुन्थ्यो?
जान्थेँ
कति समय कसरी निकाल्नु
म जतिखेर भए पनि भ्याएर, म भनिहालेँ नि त मैले राति 3 बजे उठेर छोराछोरीलाई सबै कुरा खानेकुराहरू ठिक्क पारिदिएर आफ्नो काम भ्याएर अनि म जान्थेँ।
भजन गाउन?
हजुर।
कहाँ गाउनुहुन्थ्यो, कुन कुन मन्दिरमा गाउनुहुन्थ्यो त्यो बेला तपाईँ?
मैले सबैभन्दा पहिले चाहिँ म गाउन गएको सिनामङ्गल गणेश मन्दिर छ, सिनामङ्गल बाटोमै छ, सिनामङ्गलमा हो उहाँ, त्यही गणेश मन्दिरमा चाहिँ म
गाउन दिन्थे त्यहाँ?
दिनुहुन्थ्यो, किनभने मेरो आवाज चाहिँ म पहिला त यसरी सुरमा गाउने थिइनँ, आवाज राम्रो लाग्यो रे भनेर त्यहाँको बुवाहरूले मलाई गाउन दिनु।
हजुर। अनि अरू ठाउँ पनि जानुभयो गाउन?
अन्त पनि गएँ, जय बागेश्वरीमा नै चल्थ्यो त्यति बेला, त्यति त्यहाँ पनि
त्यहाँ पनि गाउनुभयो। पारिश्रमिक पनि पाइन्थ्यो गएको?
मन्दिरमा त पाइँदैन थियो।
अनि अरूले त कमाउनेतिर गाउँथे नि, स्वर राम्रो भएको मान्छे कतिले दोहोरी गाउँथे, दोहोरी साँझमा गाउँथे कमाउनलाई होइन, अब कतिले गीत रेकर्ड गर्थे।
हजुर हजुर हजुर।
तपाईँलाई त्यतातिर ध्यान भएन? गाउँदै गाउनु भएन भक्ति सङ्गीत बाहेक?
म पछि पछि भएपछि चाहिँ भागवतमा गाएँ मैले, भागवत सप्ताहमा गुरुहरूसँग बसेर त्यसरी गाएँ।
हजुर।
पछि पछि
अनि भक्ति सङ्गीत बाहेक अरू गीत गाउनु भएन?
गाएँ।
गाउने इच्छा पनि छैन?
इच्छा त अब सक्छु कि सक्दिनँ।
यो स्वरको मिठास त छ, सुरमा गाउन सक्नुहुन्छ, कसैले गाउनुहोस् भनेर प्रस्ताव गरे भने तपाईँ त्यो गाउन सक्नुहुन्छ?
हजुर हजुर, सकेँ भने म गाइदिन्छु, त्यस्तो छैन छैन।
अहिलेसम्म गाउनु भएको छैन। अनि यहाँ त्यो सङ्घर्षका दौरान काठमाडौँ बस्दा गीत सङ्गीत सिक्न पनि जानुभयो कुनै गुरु कहाँ त्यो बेला?
गएँ गएँ, सङ्घर्षको दौरानमा पनि म गएँ।
त्यो सङ्घर्षको दौरान पनि सङ्गीत?
800 तिर्नु पर्थ्यो महिनाको मेरो त्यति बेला। मैले तबला वादक उहाँ नै हिरा घिमिरे।
ए, अहिले पनि सिकिराख्नु भएको छ?
छैन अहिले त मैले धेरै त मैले सिकिनँ, 2 वर्ष जति।
कति सिक्नुभयो?
त्यो पनि लगातार कहाँ पाइन्थ्यो र, लगातार त पाइँदैन थियो नि, आफ्नो काम गर्नु पर्यो।
शास्त्रीय सङ्गीत सिक्नुभयो कि भजन गाउन सिक्नुभयो?
शास्त्रीय सङ्गीत त्यस्तो त मैले सिकेको छैन, भजनै।
भजन सिक्न जानुभयो 800 मासिक 800 तिरेर।
हजुर हजुर।
अनि अब सिन्धुपाल्चोक फर्किनुभयो, सिन्धुपाल्चोक फर्किँदा त्यो टुट्यो, उता गएर अहिले सिक्नु भएको छैन?
छैन।
अनि अब सिन्धुपाल्चोक गएपछि चाहिँ सुरुवात के गर्नुभयो त तपाईँहरूले फेरि? अब गाउँ त आफ्नै गाउँ घर गाउँ त फर्किनुभयो,
सिन्धुपाल्चोकमा चाहिँ तरकारी खेती गरेँ मैले।
सुरुमै गएर?
हजुर। अनि थोरैबाट सुरु गरियो। पहिला धान रोपियो, आफ्नै चलिरहेको बालीहरू लगाइयो होइन, सिजनको गहुँ धानहरू रोप्ने त्यस्तै गरियो।
हजुर।
अनि मेरो उहाँले चाहिँ 100वटा कुखुराबाट सुरु गरे हजुर व्यवसाय।
श्रीमानले
100वटा होइन, लोकल।
ब्रोइलर लोकल कुखुरा अहिले पनि लोकल पाल्नु भएको छ?
हजुर, लोकल होइन, लेयर्स अहिले चाहिँ उहाँको चाहिँ।
लेयर्स अन्डाको लागि।
हजुर, उहाँको व्यवसाय छुट्टै।
ए, उहाँको बिजनेस छुट्टै, यहाँको छुट्टै।
मेरो चाहिँ म चाहिँ अब अहिले चाहिँ अब त्यतिकै अलिअलि थोरै सब्जीहरू लगाउँछु, त्यही जुन फार्म भएको खेत छ त्यसमै।
कुखुरा फार्म भएकोमा।
हजुर
अनि पहिला चाहिँ त्यसपछि गएर यहाँले चाहिँ धान सुरु गर्नुभयो अथवा तरकारी सुरु गर्नुभयो, श्रीमानले लेयर्स लोकल कुखुरा पाल्न सुरु गर्नुभयो।
हजुर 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 हजुर।
अहिले कति पाल्नु भएको छ उहाँले?
अहिले त 10,000।
100बाट सुरु गरेर 10,000
हजुर
अन्डाको लागि भनेपछि।
हजुर। 100बाट 1000, 1000बाट 100 त्यो लोकल थियो, लोकललाई छोडेर टर्कीहरू पनि थोरै थोरै राखियो पहिला पहिला।
हजुर हजुर,
अनि त्यसलाई छोडेर लेयर्समा लागियो। लेयर्समा लाग्नुभयो उहाँ। लेयर्समा लागेपछि ठ्याक्क 1000, 1000, 100बाट छोडेर 1000, 1000 लेयर्सबाट 3000, 3000बाट अहिले 10,000।
10,000 भने 10,000 लेयर्सले महिनामा कति अन्डा चाहिँ?
5-5 हजारको रोटेसन हुन्छ यसमा चाहिँ। 5,000 पहिला पाल्ने, अनि त्यो चाहिँ 1 वर्षको भएपछि अनि अर्को 5,000 हाल्ने, त्यस्तो गरेर 10,000 हुन्छ।
अनि महिनामा चाहिँ भनौँ अब दिनमा महिनामा अन्डा चाहिँ के हिसाबले बेच्नुहुन्छ यहाँले?
दिन अन्डा त धेरै हुन्छ नि, धेरै हुन्छ दिनमै। अहिले त दिनमा 25देखि 30 कार्टुन हुन्छ होला, एक कार्टुनमा 7 क्रेट हुन्छ।
ओहो, भनेपछि झन्डै एउटा गाडी भरिन्छ दिन, एक दिन बेराएर
हजुर, एक दिन बिराएर काठमाडौँ ल्याउने गरेको छ 60-70 पेटी।
एक गाडी। ए, यो श्रीमानको यो पेसा, यो बाहेक अरू पनि केही गर्नुहुन्छ श्रीमानले?
हजुर, उहाँ हाम्रो त्यही नै हो।
अनि यहाँले चाहिँ अहिले तरकारी खेतीपाती गर्नुहुन्छ।
हजुर हजुर
मैले अस्ति यहाँलाई भिडियो कल गर्दा भर्खर खेती बारीबाट आएको भन्दै हुनुहुन्थ्यो होइन।
हजुर, हो,
माटोमै बिरुवासँगै रमाइराख्नु भएको छ, कतिको आनन्द आउँछ काठमाडौँ बसेर अरूकोमा काम गर्दाखेरिको दुःख, त्यो दुःखको दिन र आज आफ्नैमा माटोमा खेल्दा अथवा कुखुराका अन्डासँग खेल्दा चाहिँ कस्तो लाग्छ अहिले चाहिँ?
एकदम।
पहिलेदेखि त्यही गर्दा भए हुन्थेन त?
रात नपरे पनि हुन्थ्यो, काम गरिरहन पाए हुन्थ्यो जस्तो लाग्छ। जतिखेर नि उज्यालो भइरहोस्,
काम गरिरहनु भयो।
त्यति आनन्दी आउँछ, त्यति यति आनन्दी कि अब त्यो आनन्दीको वर्णन गर्न सकिँदैन, त्यति आनन्दी।
यस्तो पनि हुँदो रहेछ है जिन्दगीमा। तपाईँले अघि भनेको कुराबाट हामी अहिले भनेको कुरामा आउँदा तपाईँलाई त्यति बेला अरूको काम गर्दा कहिले काम सकिएला भन्ने थियो होला, अहिले आफ्नो काम आफैमा रमाउँदा चाहिँ अब रात नपरे हुन्थ्यो जस्तो। अनि भक्ति सङ्गीतलाई चाहिँ कति बेला समय छुट्याउनुहुन्छ फेरि अहिले?
अहिले यतिखेर चाहिँ म बेलुका राति लाइभमा बस्छु होइन, अनि हजुर टिकटक लाइभमा बस्छु, थोरै बेर बस्छु, धेरै त होइन, 6-7 वटा भजन गाएपछि म छुटिन्छु।
हजुर, टिकटक। हजुर,
प्र्याक्टिस गर्नको लागि समय भइरहन्छ।
टिकटकमा त यहाँको भजनहरू एकदमै राम्रोसँग चलिरहेछ, राम्रो मान्छेले रुचाइरहेछन्।
हजुर
सबै मान्छेले नराम्रो मात्रै खोज्छन् भन्ने होइन रहेछ, राम्रो पनि खोज्ने रहेछन्। यहाँले त भगवान्का कुरा गर्नुभएको छ, साधनाका कुरा गर्नुभएको छ, भक्ति मार्गका कुरा गर्नुभएको छ, यो पनि मान्छेले मन पराउँदो रहेछ।
हजुर।
एकचोटि एउटा भजन सुनाउन फेरि, अलिकति लामै कुराकानी भयो।
साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव, हर महादेव, हर महादेव, हर महादेव, हर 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 महादेव। जय शशिशेखर, जय प्रलयङ्कर, जय अखिलेश्वर, जय अखिलेश्वर, जय महादेव, जय महादेव, जय महादेव, जय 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 महादेव। साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव, हर महादेव। जय दिगम्बर, जय भयङ्कर, जय गङ्गाधर, जय गङ्गाधर, जय महादेव, जय महादेव, जय महादेव, जय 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 महादेव। साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव, हर महादेव, हर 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 महादेव।
अब त्यो सिन्धुपाल्चोकमा जन्मेर एसएलसी पास गर्न नसकेर बिए गरेर काभ्रेमा जन्मेर एसएलसी पास गर्न नपाएर बिए गरेर काठमाडौँ आएर यो दुःख भोगेर फेरि फर्केर आज भजनमा पनि त्यत्तिकै चर्चामा हुनुहुन्छ, सामाजिक सञ्जालमा टिकटकमा देख्दा, गाउँ छिमेकमा देख्दा, अब व्यवसायमा पनि त्यस्तै हुनुभएको छ।
काभ्रेमा जन्म। हजुर।
के भन्छन् हिजोका आफ्ना आफन्तहरू जसले भन्छन् नि सबैले बलेको आगो ताप्छन्, जता मलको उतै ढल्को, दुःखमा कोही पनि छैनन्, सुख हुँदा सबै आफ्ना हुन्छन्, आफ्नै मान्छेले पनि सुखमा साथ सुखमा टाँसिन आउँछन्, दुःखमा नदेखे जस्तो गर्छन्। आज यहाँलाई कस्तो लाग्छ यो सबै पार गरेर जुन आँखी झ्यालबाट यहाँ हेरिरहनु भएको छ नि सबैलाई, आफ्ना आफन्तहरू के भन्छन् आज, कसरी जोडिन्छन्? हिजो जसले 1000 रुपियाँमा पनि पत्याएनन्, भेट त हुन्छ होला नि।
भेट हुन्छ, किन नहुने र, भेट त भइहाल्छ, बार बार भेट हुन्छ त्यस्तो मान्छेहरूसँग, झन् बार बार भेट हुन्छ। तर म चाहिँ मलाई कस्तो लाग्छ भने म हिजो त्यो दुःखमा छँदा जसले मलाई फर्किएर हेरेन, मैले चाहिँ उसलाई हेर्न पाऊँ। मैले चाहिँ
कति विशाल हृदय, बैगुनीलाई गुणले मार्नुपर्छ भन्छ नि।
मलाई घमण्ड, म भगवान्सँग यति मात्र प्रार्थना गर्छु, चाहे मेरो छोरोले पनि भोलि कमाउला होला नि त होइन, त्यो आफ्नो ठाउँमा छ, तर मेरो छोराछोरीले जति कमाए पनि जतिसुकै आर्थिकमा चाहिँ म एकदमै अब्बल बलियो भए तापनि मलाई घमण्ड चाहिँ नआओस् है परमात्मा, र मेरो छोराछोरीलाई पनि नआओस् त्यो घमण्ड। मसँग छ, त्योसँग के छ र भन्ने जस्तो गिराएर बोल्ने घमण्ड कहिले नआओस्, तुच्छ वचन कहिले पनि नआओस् यो मुखबाट।
अनि अब तपाईँले यस्तो राम्रो कुरा गर्नुभयो नि, संसारमा सबैले यही कुरा बोल्ने त न लडाइँ हुन्थ्यो, न झगडा हुन्थ्यो, न ईर्ष्या हुन्थ्यो, न डाहा हुन्थ्यो, न समाजमा यस्तो द्वन्द्व हुन्थ्यो।
यतिकैमा मेरो जिन्दगी
अब तपाईँको छोरा अब एउटा लयमा जाँदै हुनुहुन्छ, छोरी गइसक्नुभयो, दुःख भन्ने तपाईँलाई केही छैन, तनाव केही छैन, चिन्तै छैन, जति चिन्ता थियो हिजै भयो, सक्यो।
छैन, भइसक्यो।
छोराछोरीले त्यो कमाएर त्यो बाटो पहिलाउँदा पनि अब बाआमाले केही नगरे पनि हुन्थ्यो भन्ने लाग्दा पनि तपाईँ चाहिँ अब अँध्यारो नहोस् म काम गर्न पाइराखे हुन्थ्यो भन्ने, यहाँको श्रीमानलाई पनि त्यस्तै होला, अझै 10,000 कुखुरा थप्न पाए हुन्थ्यो।
हो हो हो।
अब छोराछोरी त्यो ठाउँमा पुगेपछि पनि तपाईँहरू यो पेसा अँगाल्ने कि अब आनन्दले भक्ति मार्गमा लागेर बस्ने त अब के गर्ने?
होइन, आफूले आफ्नो शरीरले सकुन्जेलसम्म
छोराछोरी कमाए पनि गर्ने
गर्ने, आफ्नो पेसा त गर्नै पर्यो। आफ्नो पेसालाई, आफ्नो अतीतलाई बिर्सियो भने त्यो मान्छे
भनेको हातमा पाखुरामा बल हुँदासम्म काम गरिराख्ने, उहाँहरूले त नगर्नुहोस् बाआमा भन्नु होला नि त।
गर्ने भन्छन् छोराछोरीले, किन नभन्नु र। अहिले पनि अब यो पेसा छोडिदिन पाए हुन्थ्यो भन्ने छोराछोरीको मनसाय छ, तर हाम्रो मनले मान्दैन।
हो त्यही त मैले
हामी जुन सङ्घर्षबाट आएका छौँ नि, त्यो सङ्घर्षलाई पार गरेर अहिले यति स्वर्गीय आनन्दमा, अब अहिले पहिला आफूले खटेर काम गर्नु पर्थ्यो, त्यो 3000को कुरा 2000को कुरा पाल्दाखेरि आफ्नै यही शरीरले काम गर्नु पर्थ्यो भने ती 50 केजीका दानाका बोरा आफ्नै शरीरले बोक्नु पर्थ्यो भने अहिले पर्दैन नि त। अहिले त भाइ बहिनी राखेका छ 4जना होइन, भाइ बहिनीले काम गर्छन्, हामीलाई त अराउने मात्र त हो।
तैपनि तपाईँ त माटोमै रमाइरहनु भएको हुन्छ, कुटो कोदालो गरिराख्नु भएको हुन्छ होइन?
म त्यसमा त म छोड्नै सक्दिनँ
अब अहिलेका आधुनिक मान्छेलाई त माटो गनाउँछ, कुटो कोदालो बोक्न मन लाग्दैन, गोबर गनाउँछ गाई, तपाईँ त गोबर पनि छुनुपर्छ, गाई त पालेको छैन भन्नुभयो, भैँसी त पालेको छैन भन्नुभयो, तैपनि त्यहाँ त मल त लाउनुपर्छ
पर्छ। हजुर हजुर, मल लाउँदा त गोबर त छुनु
होइन? अनि त्यहाँबाट निस्किन पाए हुँदो जस्तो लाग्दैन?
लाग्दैन मलाई त। यो काठमाडौँमा आएपछि 15 दिन बसेँ भने कति बेला घर जाउँ, कति बेला घर जाउँ त्यस्तो हुन्छ मलाई। मलाई त्यस्तो लाग्दैन। मलाई त त्यो गाउँबाट त मलाई निस्किनै मन छैन। पछि छोराछोरीको बलले गर्दा अब काठमाडौँ आइयो भने त्यो छुट्टै कुरा हो, नत्र गाउँबाट निस्किन, त्यो गाउँबाट निस्क्यौँ, त्यो खेतीपातीबाट एकदमै म पार हुन पाएँ हुन्थ्यो।
गाउँमै बस्ने कुरा गर्नुभयो, गाउँमै रमाउने कुरा गर्नुभयो, छोराछोरी त अब त्यहाँ गएर फेरि एडजस्ट हुन सक्नुहुन्न होला, बिचमा त ग्याप हुने भयो नि त। एउटा छोरी अमेरिका हुनुहुन्छ, छोरा काठमाडौँ, उहाँ पनि बाहिरै जाने होला, उहाँलाई पनि सहरले छोला, कसरी मिलाउनुहुन्छ त? बाबुआमा गाउँमा दुःखमा बस्नु, दुःख त छैन, दुःख त हिजो जति पाउनुभयो पाउनुभयो, अब छोराछोरी सबै अब सँगै बस्ने अवस्था त नआउने भयो नि त होइन? स्वीकार्य छ यहाँलाई?
अब यस्तो हुन्छ, त्यो समयको कुरा हो, समयले कहाँ पुर्याउँछ, पछि न एकै ठाउँमा बस्ने वातावरण पनि मिल्छ कि, त्यो समयको कुरा हो।
हजुर। अब अहिलेको लागि चाहिँ हातमा पाखुरामा बल हुँदासम्म यहाँ छोड्ने मुडमा हुनुहुन्न। गाउँ समाजमा इज्जत प्रतिष्ठा चाहिँ व्यापक रूपमा अहिले बढिरहेछ होइन यहाँहरूको?
राम्रो जे होस् अब उनीहरूले राम्रो गरे भन्ने गाउँ समाजमा छवि चाहिँ राम्रै बसेको छ। हजुर, उदाहरणीय।
उदाहरणीय हुनुभएको छ। किनभने यहाँहरूले गरेर पैसा मात्रै कमाएको होइन कि छोराछोरीलाई त्यो यस्तो राम्रो शिक्षा दिएर संस्कार दिएर माथि पठाउनु भएछ।
हजुर, मैले त यो परिस्थितिमा यो यहाँसम्म आउनको लागि मैले त के सङ्घर्ष गरेर मेरो श्रीमानले मेरोभन्दा 10 गुणा बढी सङ्घर्ष गर्नुभयो। म त केही होइन, मैले त केही पनि सङ्घर्ष गरेको होइन।
भनेको श्रीमानले श्रीमती बुझ्नुभयो, श्रीमतीले श्रीमान बुझ्नुभयो र पो सफल हुनुभयो त।
हजुर, हो,
यहाँ त अब अहिले श्रीमती कस्ता भए, श्रीमानले सुख दिन सकेन, श्रीमतीले त्यो सोध्ने, श्रीमानले श्रीमतीले कमाउन सकेन, त्यस्तो द्वन्द्व छ नि त अहिले तपाईँहरूको बिचमा त त्यो पनि भएन छ, दुवैजनाले आफ्नो फिल्डबाट गर्नुभयो।
हजुर हजुर, छैन। हजुर
अब भक्ति मार्गमा हुनुहुन्छ अहिले चाहिँ, यसलाई चाहिँ निरन्तरता दिनमा छोरा छोरी श्रीमानको कतिको सहयोग छ फेरि यो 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 जुन गीत गाउनुहुन्छ, टिकटकमा बस्नुहुन्छ, के छ उहाँहरूको?
हजुर, एकदमै सहयोग, एकदमै सहयोग। यति सहयोग त कसैको परिवारबाट पनि पाइँदैन। मलाई त्यति छोराछोरी श्रीमानले त झन् कसरी अगाडि बढ्ने हो यो लाइनमा, त्यस्तो कुरा गर्ने बेला बेलामा यो लाइनमा कसरी अगाडि आफ्नो उहाँलाई मनपर्छ एकदम सुन्ने, मेरो भजनमा कहिलेकाहीँ नाच्ने, रमाइलो गर्ने, त्यस्तै।
श्रीमानले पनि गाउनुहुन्छ? गाउनुहुन्छ, सुन्ने चाहिँ गर्नुहुन्छ? छोराछोरीले पनि मन पराउनुहुन्छ?
छोराछोरीले अति नै, छोराछोरीले त धेरै, छोराछोरीको श्रीमानको एकदमै सपोर्ट। पहिलो सपोर्ट श्रीमानको नभइकन छोराछोरीले गरेर मात्र केही हुनेवाला छैन, होइन त?
हजुर।
अब श्रीमानको नै सपोर्ट भएको भएर म यो ठाउँसम्म आउन पाएँ।
अनि गाउँघरका मान्छेले चाहिँ के भन्नुहुन्छ त तपाईँले गाउने पनि गाउँदा अब खेतीपातीको त कुरा भइहाल्यो, यहाँहरूको व्यवसायको त कुरा भइहाल्यो, यो गाएको विषयमा चाहिँ
गाउँघरको मान्छे पहिले त अब गाउँमा त्यही त हो नि, गाउँदै हिँड्छे भन्ने अलि नराम्रो
अहिले त्यो
दृष्टिले हेर्नुहुन्थ्यो होइन। अब अहिले चाहिँ उहाँहरूले यो सङ्गीत भनेको के हो नै बुझेको छैन नि त, त्यसमा पनि म दुखी छैन। उहाँहरूले कुरा काट्नुभयो, उहाँहरूले मलाई नराम्रो दृष्टिले हेर्नुभयो भनेर म त्यसमा दुखी छैन, किनकि उहाँहरूलाई यो सङ्गीतको बारेमा थाहै छैन। म त सङ्गीतको बारेमा सब अक्षर बुझ्दैछु भने होइन, अब उहाँहरूले त 10 वर्ष 15 वर्षको अन्तरालमा त म समा पुगेको छु भने उहाँहरूले कसरी बुझ्नु?
यहाँले त सङ्गीतलाई कसरी बुझ्नुभयो?
मैले चाहिँ सङ्गीत भनेको चाहिँ कस्तो भने दुःखमा पनि सुखमा पनि साथ दिने चिज हो सङ्गीत।
अनि यो छ नि, तपाईँ यस्तो डुबेर गाउनु हुँदो रहेछ क्या भक्ति सङ्गीत गाउँदाखेरि, त्यति बेला चाहिँ सोचमा के आइरहेको हुन्छ कि भजन गाउँदा त्यो भगवानको नाम, देउताको नाम उच्चारण गर्दा अथवा भगवान्कै भक्तिमा डुब्दा चाहिँ गाउँदा कस्तो हुन्छ?
मलाई चाहिँ गाउँदा भगवान्मै डुब्छु म। यस्तो कस्तो हुन्छ भने परमात्माको त्यो भक्ति सङ्गीत गाउँदा यो शब्दमै डुब्छु के म।
शब्द शब्दमा
शब्द एकदम शब्द चाहिँ यति हुन्छ कि होइन, गाउँदा गाउँदै भावुक पनि होइन्छ,
छुन्छ है।
छुन्छ, धेरै छुन्छ।
एउटा सुनाउन फेरि त्यस्तै।
यो चाहिँ मेरो
हजुर, हिरा घिमिरे।
गुरुले लेख्नु भएको, हजुर, हिरा घिमिरेज्यूले, सङ्गीत पनि उहाँकै हो, शब्द रचना पनि उहाँकै हो।
हजुर हजुर।
भजन गर्दछौँ प्रभु शरण पर्दछौँ, भजन गर्दछौँ प्रभु शरण पर्दछौँ, दास बनेर प्रभु भक्त बनेर, दास बनेर प्रभु भक्त बनेर, आइदेऊ न तनमा बसिदेऊ न मनमा, यो जीवनमा खुसी छरेर, यो जीवनमा खुसी छरेर। भजन गर्दछौँ प्रभु शरण पर्दछौँ।
गर्दछौँ प्रभु शरण पर्दछौँ। आशा जगाइदेऊ प्रभु शान्ति फैलाइदेऊ, आशा जगाइदेऊ प्रभु शान्ति फैलाइदेऊ, लोभ छुटाइदेऊ हाम्रो तृष्णा मेटाइदेऊ, लोभ छुटाइदेऊ हाम्रो तृष्णा मेटाइदेऊ, साथी बनेर हाम्रो छेउमा बसेर, साथी बनेर हाम्रो छेउमा बसेर, यो जीवनमा खुसी छरेर भजन गर्दछौँ प्रभु शरण पर्दछौँ। शुद्ध बनाइदेऊ प्रभु प्रेम फिजाइदेऊ, शुद्ध बनाइदेऊ प्रभु प्रेम फिजाइदेऊ, मनको कालो मैलो सबै हटाइदेऊ, मनको कालो मैलो सबै हटाइदेऊ, प्यार भरेर यहाँ अमृत छरेर, प्यार भरेर यहाँ अमृत छरेर, यो जीवनमा खुसी छरेर भजन गर्दछौँ प्रभु शरण पर्दछौँ।
अब यहाँले जे गरिरहनु भएको छ यो सबै संसार भुलाउने, संसार बिर्साउने, भक्तिभावमा वैराग्यमा लाग्ने काम, त्यो सँगसँगै आफ्नो पेसा पनि गरिराख्नु भएको छ। यो रेकर्ड गर्नु भएको छ अहिलेसम्म कुनै भजन गर्ने कुनै मनसाय पनि छ यहाँको
छैन, रेकर्ड गराउनुपर्छ भनेर उहाँले चाहिँ भन्नुहुन्छ बेला बेला बेलामा।
श्रीमानले?
अब मेरो चाहिँ अलिक टाइम भएको छैन, अझै मेरो रियाज पुगेको छैन भनिरहेको छु।
बिहान उठेर गर्नुहुन्छ रियाज हरेक दिन?
बिहान उठेर हजुर हरेक दिन चाहिँ अलिक गरिँदैन, हरेक दिन अलिक गरिँदैन।
हजुर। भने आफूले पनि भजन पनि लेख्नुहुन्छ, भक्ति सङ्गीत लेख्नु भएको छ? त्यस्तो सङ्गीत गर्ने लेख्ने केही गर्नुभएको छ कि अरूको मात्रै गाउनुहुन्छ?
त्यस्तो एउटा दुईवटा चाहिँ लेखेको छु मैले, एक दुईवटा चाहिँ शब्दहरू अब त्यस्तो अलिक।
अब रेकर्ड गरेर अब यो कार्यक्रममा त कतिले हेर्नुहुन्छ, रेकर्ड गरेर आम दर्शकले सुन्ने गरी यहाँको चाहिँ हेर्न पाउने भए राम्रै हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्यो। अब यस्तो चाहिँ खारिएर यस्तो आगोमा पोलेको सुन, 24 क्यारेटको सुन झन् चम्किलो भए जस्तो यहाँ यो सङ्घर्षबाट यहाँ आउनु भएको छ। फर्केर हेर्दा जिन्दगी के रहेछ जस्तो लाग्छ आज? अब यहाँले भक्ति मार्ग पनि समाउनु भयो, आफ्नो पेसा पनि अब्बल बनाउनु भयो, छोराछोरी पनि सफल बनाउनु भयो, आफू पनि खुसी हुनुभयो। यो समाजमा त दुखी मान्छे पनि छन् नि, कैयौँ गर्दा पनि भएको छैन क्या मान्छेहरूलाई, न गाएर भएको छ, न पेसा व्यवसाय गरेर भएको छ, न छोराछोरी लाइनमा लागेको छ। चौतर्फी असफलता हुनेहरू पनि छन्, धन दौलतले पुरिएका मान्छेहरूको पनि असफलता छ, तपाईँ दुःख गर्दै आएको मान्छेको पनि सफलता छ। यो आँखी झ्यालबाट फर्केर जिन्दगी हेर्दा चाहिँ जिन्दगी के रहेछ जस्तो लाग्छ?
जिन्दगी सत सङ्घर्ष, सत्य सङ्घर्ष गर्ने, सत बाटोमा लाग्ने, त्यो भएपछि जिन्दगी चाहिँ आफै भगवानको कृपा भएर आफै बनेर आउँछ। सङ्घर्ष चाहिँ सत्य बाटोको गर्नु पर्यो।
तर धेरै मान्छेहरू सङ्घर्ष गर्दा गर्दै पनि आत्तिएर विचलित भएर त हिँडेका छन् नि, असफलै असफल भएर।
विचलित हुनेको चाहिँ जीवनमा धेरै आपतहरू आइपर्छ, विचलित चाहिँ हुनै हुँदैन। जस्तो सुकै सङ्घर्ष आओस्, माथिबाट पहिरो आउँदैछ भनेर तल काम गर्न छोडेर भयो र भएन नि।
त्यो त थिचेर मर्ने पनि त हुनसक्छ नि त,
त्यही त, त्यो त्यसरी माथिबाट पहिरो आउँदैछ भनेर तल काम गर्न छोड्यो भने त्यो सफलता प्राप्त गर्न सकिँदैन। त्यो पहिरो आउँदै गर्छ, आयो मलाई थिच्न त्यसले लेखेकै छ भने त त्यो त हामीले टार्न सक्दैनौँ नि,
पहिरो नआए पनि गइन्छ होइन?
गइन्छ। ढोकामा ठेस लागेर पनि मान्छेहरू चाहिँ परमधाम गएको खबरहरू घरिघरि सुन्न त पाइन्छ नि,
भनेपछि जे गर्नु छ सङ्घर्षसँग पछाडि हट्नु भएन भन्ने कुरा, त्यही कारण यहाँले सफलता हात पार्नु।
भएन हो।
सङ्घर्ष नै, सङ्घर्षबाट पछि हटेको भए यो ठाउँमा आउन मुस्किलै पर्थ्यो। फेरि
मैले के त्यस्तो यहाँको बारेमा धेरै जानेर मैले सोधे पनि होइन, अब केही कुराहरू त छुटे पनि होलान् मैले सोद्धा सोद्धा होइन, यहाँलाई भन्न मन लागेको कुरा पनि त होलान्, केही छन् त्यस्ता?
हजुर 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 त्यस्तो सबै कुरा समेटिएकै छ।
यो सोध्दै हो। अब फेरि पनि काठमाडौँ आउनुभयो भने यहाँसँग फेरि भेट होस्, यहाँले गरेको पेसा व्यवसायलाई पनि क्यामेरामा कैद गर्न पाइयोस्, मैले त्यो अपेक्षा राखेको छु।
हजुर हुन्छ।
अब एकपटक एउटा भक्ति सङ्गीत सहित बिदा हुन त।
कसरी गर्ने हो ध्यान प्रभुजी, कसरी गर्ने हो ध्यान प्रभुजी, छैन मलाई ज्ञान प्रभुजी, छैन मलाई ज्ञान। ज्ञानी अज्ञानी प्रभुको भन्ने आएन कहिले मलाई ज्ञान। ज्ञानी अज्ञानी प्रभुको भन्ने आएन कहिले मलाई ज्ञान प्रभुजी, छैन मलाई ज्ञान प्रभुजी, छैन मलाई ज्ञान। यो सारा रचना प्रभुको भन्ने आएन कहिले मलाई ज्ञान। यो सारा रचना प्रभुको भन्ने आएन कहिले मलाई ज्ञान प्रभुजी, छैन मलाई ज्ञान प्रभुजी, छैन मलाई ज्ञान। कसरी गर्ने हो ध्यान प्रभुजी, कसरी गर्ने हो ध्यान प्रभुजी, छैन मलाई ज्ञान प्रभुजी, छैन मलाई ज्ञान प्रभुजी, छैन मलाई ज्ञान।
आज कैयौँ संवादहरू गरियो होला, तर आज यो जुन यहाँसँगको संवाद गरियो भक्ति गानमा यसरी हराउने यो अवसर यहाँले दिनुभयो, अत्यन्त आनन्द आयो, अत्यन्त ऊर्जा प्राप्त पनि भयो। सायद यसले आम दर्शकलाई एउटा राम्रो मेसेज पनि देला र कतिपय सङ्घर्षरत आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई एउटा प्रेरणा बन्नेछ भन्ने मैले अपेक्षा राखेको छु। अन्तिममा यहाँले केही भन्नु छ अथवा कुनै आफूले यो भजन गाएर सुनाउन पाए हुन्थ्यो भन्ने छ भने अझै यहाँले गाउन सक्नुहुन्छ, भन्नु केही छ भने भन्न सक्नुहुन्छ। म त तृप्त भएँ।
आउँदै गरेको तीज, हरितालिका तीजको सम्पूर्ण महिला दिदीबहिनीहरूमा शुभकामना। एउटा म्यासेज चाहिँ म के भन्न चाहन्छु भने महिला दिदीबहिनीहरू सबैजनाले सहरमा बस्ने, गाउँमा बस्नेले त सक्नुहुन्न होला, सहरमा बस्ने सबैजना जति पनि हुनुहुन्छ बिना कामले बस्ने उहाँहरूले चाहिँ भजन सिक्नुहोला, भक्ति सङ्गीततिर थोरै भए पनि लाग्नुहोला हैन। सङ्गीतमा सत्सङ्गमा मात्र लागेर हुँदैन, सत्सङ्गको अर्थ बुझेर आफूले पनि केही शब्दहरू उच्चारण गर्ने हैन, आफूले पनि केही शब्दहरू गुनगुनाउने गर्नुहोस्,
आनन्द छ,
आनन्द छ भन्न चाहन्छु।
अन्तिममा यहाँलाई फेरि एकपटक हरितालिका तिजको शुभकामना दिन चाहन्छु। तिजको सङ्घारमा यहाँसम्म आइदिनु भएको छ, यो पनि एउटा भगवान्कै लीला होला, संयोग होला। यहाँसँग अलि अगाडि नै कुराकानी भएको थियो, ठ्याक्कै तिजकै अवसर पारेर कुराकानी गर्ने अवसर पाइयो। कृतज्ञ छु यहाँप्रति, यहाँसम्म आइदिनु भयो, हार्दिक आभारी छु। अब अझै सफल हुनुहोस् भन्ने हो भने धेरै सफल भइसक्नु भएको छ, चाहे व्यावसायिक रूपले होस्, चाहे छोराछोरीलाई शिक्षा दीक्षा दिने हिसाबले होस्, चाहे भक्ति सङ्गीतका हिसाबले। यहाँको यो जुन सफलता छ यो सधैँ कायम रहोस्, यहाँलाई यही अपेक्षासहित बिदा हुन्छु। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि।